साथीहरू, नेपालले वर्ल्ड कप 2026 खेल्नेछ है। हामी सबै नेपालीको सपना पुरा हुने दिन आइसक्यो साथीहरू। कसरी म आजको यस भिडियोमा म हजुरहरूलाई कम्प्लिट बुझाइदिन्छु है। वर्ल्ड कप 2026 नेपाल कसरी खेल्नेछ, क्वालिफायरको बारेमा यो भिडियो हेरिसकेपछि हजुरहरूलाई कुनै पनि कन्फ्युजन बस्दैन मनमा, सबै क्लियर हुन्छ है। आज चाहिँ बिहिबारको दिन आइसिसीले चाहिँ भनौँ न लिस्ट सबै तयार गरिसकेको छ र सबै टिमहरूलाई आआफ्नो ग्रुपमा विभाजन गरिसकेको छ है। र एसियाली तथा पूर्वी एसियालीमा चाहिँ, एसिया एन्ड पूर्व एसियामा चाहिँ के गरेको छ भने नौवटा टिमहरूलाई चाहिँ राखेको छ है। नौवटा टिमलाई चाहिँ तिनवटा ग्रुपमा डिभाइड गरिसकेको छ। अब यसमा नेपाल चाहिँ खेल्ने चान्स एकदम भनौँ न बढिरहेको छ के, किनभने नेपाल यस्तो यस्तो टिमहरूसँग खेल्नेछ जसलाई यी जित्नलाई चाहिँ नेपाललाई त्यति गाह्रो हुँदैन होला। र कसरी हुन्छ म हजुरहरूले भनिदिन्छु। के छ भने टोटल नौवटा हाम्रो ग्रुपमा, हाम्रो भनौँ न उसमा रहेको छ, नौवटा टोटल टिम रहेको छ र नौवटा टिमले चाहिँ तिनवटा ग्रुपमा डिभाइड गरेको छ, ग्रुप ए, ग्रुप बी र ग्रुप सीमा। म भनिदिन्छु हजुरहरूले कसरी हुन्छ। ग्रुप एमा चाहिँ कुन कुन टिम रहेको छ त? युएई, मलेसिया र कतार तिनवटा टिम रहेको छ। ग्रुप बीमा नेपाल चाहिँ जापान र कुवेतसँग भिड्नेछ। सो जापान र कुवेत तपाईँहरू बुझ्न सक्नुहुन्छ है। जापानलाई अहिले भर्खर अस्ति अन्डर 16को केटाहरूले धोएका छन्, तर अन्डर 16कै टिमलाई नेपालले जापानलाई जित्नलाई त्यति गाह्रो होला जस्तो मलाई चाहिँ लाग्दैन। हजुरहरूले कस्तो लाग्छ आफ्नो प्रतिक्रिया पनि भन्नुहोला। त्यस्तै गरी ग्रुप बीमा मैले भने नेपाल, जापान र कुवेत रहेको छ भने ग्रुप सीमा चाहिँ ओमान, पिएनजी र सामोआ रहेको छ र ओमानमा हुनेछ यो म्याचहरू, तपाईँहरूलाई थाहा होला। सो यो तिनवटा ग्रुपमा चाहिँ नौवटा टिमहरू भयो र यसमध्ये सबैमा चाहिँ टप टू, जस्तै यो तिनवटाहरू छ, तिनटै ग्रुपमा तिन तिनवटा टिमहरू छन्, तिनटै मध्ये चाहिँ दुई दुईजना चाहिँ भनेपछि सुपर सिक्समा जानेछन्, यसपछि सुपर सिक्समा जान्छन्। र यो नौवटा टिममध्ये छवटा चाहिँ सुपर सिक्समा जान्छ, तिनवटा चाहिँ यहीँबाट एलिमिनेट भइहाल्छ। त्यसपछि सुपर सिक्समा गइसकेपछि त्यसपछि फेरि चाहिँ म्याचहरू हुनेछ र म्याचहरू चाहिँ के हुन्छ भने तपाईँको त्यो म्याचहरूमध्ये जसले चाहिँ टप थ्रीमा आउँछ त्यो चाहिँ वर्ल्ड कप खेल्नेछ साथीहरू। सो यदि तपाईँहरू यसमा हेर्नुभयो भने युएई, मलेसिया, कतार, ओमान, पिएनजी समूह लगभग सबै टिमहरूले नेपालले खेलेको पनि छ र हराएको पनि छ। पहिला प्राय टिमहरूले खेलेर हराएको छ। सो यसमा नेपाल जित्ने र वर्ल्ड कप खेल्ने सम्भावना एकदम धेरै बढिसकेको छ। I hope कि हजुरहरूले पनि बुझिसक्नु भयो होला। कहिलेदेखि स्टार्ट हुन्छ भने म त्यो पनि हजुरहरूलाई जानकारी गराइदिन्छु। 10देखि 17 अक्टोबर चाहिँ यो आयोजना हुनेछ है। र आइसिसीका अनुसार चाहिँ समूह चरण खेल चाहिँ 8देखि 10 अक्टोबरसम्म त सुपर सिक्सको खेल जब त्यसपछि सुपर सिक्समा जान्छ त्यो चाहिँ 12देखि 17 अक्टोबरसम्म आयोजना हुनेछ साथीहरू। सो हजुरहरूले बुझिसक्नु भयो होला चाहिँ कसरी चाहिँ नेपालले वर्ल्ड कप खेल्नेछ र मैले किन भनेको छु कि वर्ल्ड कप नेपालले 2026को खेल्नेछ भनेर। यसरी चाहिँ मेन्स T20 2026को वर्ल्ड कप खेल्ने नेपालको चान्स बढिरहेको छ। नौवटा, म फेरि एकचोटि रिभाइज गरिदिन्छु, टोटल नौवटा टिमहरू रहेका छन् हामीसँग जुझ्नेमा। नौवटा, हामी नेपाल मिलाएर नौवटा टिम छ, जसलाई तिन ग्रुपमा विभाजन गरिएको छ र तिन ग्रुपमा तिन तिनवटा टिमहरू रहेका छन् र तिन तिनवटा टिममध्ये हरेक ग्रुपबाट दुई दुईवटा टिमहरू छनौट हुनेछ र त्यो सुपर सिक्समा पुग्नेछन् र त्यो टिमहरूमध्ये फेरि म्याच हुनेछ र त्यसमा चाहिँ सुपर थ्री, टप थ्री चाहिँ क्वालिफाई हुनेछ र 2026को वर्ल्ड कप खेल्नेछन् साथीहरू। र अक्टोबरमा यो म्याचहरू, मैले अघि तारिक पनि भनिहालेँ, अक्टोबरमा चाहिँ यो म्याचहरू चाहिँ हुनेछन्। सो यो कुराहरू सुनेर हजुरहरूले कतिको खुसी लागेको छ र कति एक्साइटेड हुनुहुन्छ, आफ्नो प्रतिक्रिया पनि हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सो भेटौँ अब नेक्स्ट भिडियोमा नेक्स्ट अपडेटसँग। सो आजको भिडियो यहीँ नै अन्त गर्न चाहे। हस्त, धन्यवाद, हजुरको दिन शुभ रहोस्।